हाम्रोमा सबै महिना खाना खान आउनुपर्छ।
गाउँतिर यसलाई टक्क अनार भन्छन्।
अब हामी कहाँ कहाँ पुग्छौँ खायौँ।
हाम्रो गाउँतिर चाहिँ यसलाई अनार भन्छन् है गाइस, तपाईँकोतिर चाहिँ के भन्छन् होला? Hello guys, good morning, welcome to my new vlog. तपाईँहरूको हालखबर के छ? म चाहिँ एकदम सन्चै छु। म चाहिँ भोजपुरमा घरमा आएको छु, तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। अनि बिहान चाहिँ यस्तो हुस्से लागिरहेको नि, यतातिर पनि हुस्से लाग्न थालेछ यार अहिले त। पहिले पहिले हुस्से लाग्दैन थियो, वरिपरि डुम्म हुस्से लागिरहेको छ। आगो ताप्नुपर्छ, जाडो भइरहेछ यार। चिया पाक्दैछ यो,
छैन अलिअलि त्यति पनि मास मिना छोडिदिएन।
ए ए।
आज हुस्से लागेर खबर पनि छैन।
अनि त्यस्तो चिरिनेलाई के गर्नु, त्यो गति छ र।
र त काकालाई के
यसरी भात पकाइछ गाइस। गाइस देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मतान, यहाँ माथि रोड छ, माथि रोड हो यो। यतापट्टि यो देश सुन्तलाको रुख पनि मरेछ। यो आँपको रुख हो यो छेउमा। यो हाम्रो घर, उता पल्लो दिपक दाइहरूको घर होइन। यहाँ मतान है, सानो भाइहरूका बाख्रा छन्, बाख्रा पाठा यहाँ। यो हाम्रो टोइलेट, यो टोइलेट चाहिँ अब भत्किसक्यो। सुन्तला खान मन लाग्यो जुनिरा। गाइस घरमा आएपछि यसरी खाना पाइन्छ है, टक्क लाएर आफ्नै हातले टिपेर लक्क लाएर खाना पाइन्छ सुन्तला। दिदीहरूलाई दिन्छु म। ए सुन्तला
दिदी खानु सुन्तला?
खान न। यहीँ ठुलो बाले पोखरी खन्नुभएको
म त के
यतापट्टि
हो र?
ठुलो भाइहरूको पुरानो घर देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ, भग्नावशेष अवस्थामा। यो चाहिँ चुवाको रुख, हामी यो चढेर हिँड्नेहरू। यतापट्टि नयाँ घर बनेको थियो, यो भूकम्पपछि बनेको घर हो यो चाहिँ। तलतिर बरको रुख, स्कुल मुनिको। के छ दिदी?
ठिक छ भाइ, ठिक छ।
ए यतापट्टिको घर, यतापट्टिकै भयो। यतापट्टिको यो भूकम्पपछिको घर, यो भनेको पहिलेदेखि बस्दै गरेको घर। यतापट्टि बरन्डा छ, यो पनि गायब। यहाँ यो यतापट्टि बरन्डा छ, यहाँ पनि छैन।
हामी जन्मेको त यही हो त।
हुर्केको भन्नु न हौ,
हुर्किएको जन्मेको त पल्लो त्यो जन्मेको तँ चाहिँ यसमा जन्मेको है?
म जन्मेको घर हो यो। म एक्लै, अरू कोही पनि जन्मेन नि।
होइन, कवि पनि हो।
होइन,
कवि हो, के को होइन, गुणे उतै हो। होइन, दादे होला।
यो चाहिँ खलो,
होइन हौ, हो दिदी, दादे त हो।
यो खलो, यो पहिलेको धार हो। स्कुल अब अलिअलि भत्किने भत्किने अवस्थामा हुँदैछ स्कुल पनि। स्कुलको टोइलेट हो यो, अहिले आफ्नो पर्सनल युजको लागि बनाएको छ। यो खलो देख्न सक्नुहुन्छ। अनि यहाँ भनेको सुन्तला एउटा पनि छैनन्, सुन्तलाका रुख मात्र छन्। यहाँ माथितिर गोठचोठ बनाउनु भएको रहेछ। यो घर त यस्तो खालको भएको छ पुरै, न के भन्नु र, यस्तो खालको छ। दिदी के के याद आउँदैछ त तपाईँलाई? के के याद आउँदैछ त?
के याद आउनु र, यहाँ मक्को बुटो पनि छैन रहेछ है, स्कुल पनि बिग्रेछ, यता आँपहरू ठुलो भएछ।
यो आँप यस्तो मिठो आँप छ नि,
ऊ त्यहाँ पनि अम्बकको बुटो थियो, त्यो पनि छैन रहेछ।
यहाँ छैन नि। यहाँ मुनि एउटा अम्बकको रुख थियो, यहाँ अँ त्यहाँ थियो।
यहाँ होइन, ऊ त्यहाँ थियो, त्यहाँ थियो।
यहाँ एउटा के थियो, यहाँ पनि एउटा के को रुख थियो क्या, मुनि थियो,
के अरे यादै भएन मलाई होइन।
त्यहाँ थियो अम्बकको रुख, त्यहाँ पर्थ्यो।
पटमिराको रुख पनि कता गयो? टुनी ए पटमिरा नि छ नि पल्ला।
ऊ त्यहाँ पर थियो टुनी हो,
होइन, यो बाराको पल्ला छेउमा थियो नि पटमिराको रुख।
यसको पल्लो छेउमा टुनी मात्र हपट मेरो छैन यसमा अहिले। कस्तो दामी भ्यू देखिरहेको छ हेर्नु नि त ल, हुस्सेले गर्दाखेरि।
हेर त कस्तो पो भयो।
कस्तो कस्तो नरमाइलो जस्तो है।
पुरै ठुटे जस्तो क्या, पुरै बाँझे जस्तो क्या।
बाँधै त
यहाँ ठुलो घरकोमा चाहिँ यहाँ सुन्तला सुन्तला लाउनु भएको छ।
हाम्रो माछ पहिला पनि पहिल्यैदेखिको माछ।
दिदी पनि पुरै भिडियो बनाउनु हुँदैछ।
यो चाहिँ हाम्रा सुन्तला हुन् कि हामी
कागती अलिअलि रहन्। दिदी बहिनी भएर कागती टिप्नु हुँदैछ।
कागती रहेछ, कस्तो राम्रो।
होस् है दिदी।
यता पनि छ दिदी, यताबाट टिप्नु त।
ऊ त्यहाँ माथि, त्यहीँ माथि छ।
ती पाकेको देख्नु भएन? केही रहेनछन् के। अब यता कता पनि देखेको थिएँ मैले।
देख्न सक्नुहुन्छ गाई चाहिँ बाँस घारी चाहिँ अहिले पुरै ठुटे भएको छ, पुरै बाँसै बाँस, बाँसै छैन भनौँ न। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ मैले 5 क्लास पास गरेको स्कुल है। यो
हामी सबैको हो नि 5 क्लास पास गर्ने। यो हामी पढेको स्कुल हो।
यहाँ चाहिँ यहाँ पिङ पनि लागेको थियो। अनि यहाँ बर पिपल, उता पर पिपलको हाँगामा पिङ पनि हाल्ने गरेको थियो दसैँमा।
कस्तो राम्रो भएको रहेछ।
यतापट्टि ठुला ठुला खेल्थ्यो, उतापट्टि साना साना खेल्थ्यौँ हामी। यहाँ माथि चढेर लुकेमारी खेल्थ्यौँ।
पौड्न कति चढ्थ्यौँ, चढ्न सकिने पनि रहेनछ।
ए यहाँ माथि यसो गरेर लुक्थ्यौँ हामी। यस्तो ढुवाङ जस्तो छ,
खेल्थ्यौँ है।
देख्न सक्नुहुन्छ है।
यहाँबाट
यो खोल्छौँ,
ठुलो पानी झर्थ्यो। यता
यो खोल्छो, यताबाट कुलो पनि छ। यो पिपलको रुख, यतापट्टि तलतिरतिर आल्टार।
खोल्सो
अब
गर्थ्यौँ। अनि बुवा मम्मीले
अहिले पनि कागती कागती छ यहाँ आधी जति त।
अहिले आधी जति चाहिँ कागती लगाएको छ, हेर्नु त।
बिस्तारै जानु है दिदी। आल्टार खेतमा चाहिँ ठुलो बाले यहाँ पुरै कागती कागती लाउनु भएको छ। तल बाटेगरादेखि माथितिरसम्म सबै कागती कागती छ, यतातिर देख्न सकिन्छ। अब कतिवटा बिरुवा त मरे पनि होला, संरक्षण त्यति नभइसकेपछि त मर्छन् पनि त नि। यति राम्रो हुर्केको छ त्यहाँ, यति कम कम छैन, यसलाई मलजल राम्रोसँगले पुगेको छैन, त्यही भएर यस्तै खालको छ। उहाँ अगाडि दिदीहरू जानुहुँदैछ, देख्न सकिन्छ गाइस। यो चाहिँ पहिले गाउँतिर हिँड्ने बाटो चाहिँ यही हो, यहाँ देख्न सक्नुहुन्छ। हामीलाई हिँडिराख्दाखेरि सजिलो लाग्छ, नहिँड्नेलाई फेरि अप्ठ्यारो हो यो बाटो चाहिँ, एकदम अप्ठ्यारो। स्मृति भएदेखि बस्दै बस्दै यो बाटो नि लप्सी लटरम्मै छन् गाई चाहिँ।
त्यही त कसले टिपिदिन्छ हो कान्छा भाइ?
हाम्रो आल्टार धारो देख्न सक्नुहुन्छ गाई चाहिँ। अहिले टक्क लाएर धारो छ, यहाँ ढलाइ गरेर मस्तले बनाएको छ, दामी खालको। अलिअलि लेउची लगाइरहेछ,
धारो राम्रो बनेको रहेछ
अलिअलि लेउची लगाइरहेछ। अब यो लेउ भनेको चाहिँ मान्छे त्यति धेरै नभएर हो यहाँ
राता माछा हुन् क्या भाइ, यसले होइन पोखरीका राता माछा जस्तै यो चाहिँ।
अँ।
अनि राता हाम्रो पानी खाने धारा चाहिँ यही हो पहिला।
अनि यहाँ भनेको यतापट्टि यहाँ ठुलो बाले माछा पालन गर्नुभएको थियो।
कहाँ हो र?
यहाँ
के बालीहरू भाइ?
यहाँ ठुलो बाले माछा पालन गर्नुभएको थियो, पोखरी थियो यहाँ।
हो ए यहाँनिर चाहिँ हाम्रो बुवाले पोखरी खन्नु भएको थियो अरे, अहिले पोखरीले पुरेको हो कि।
यहाँ कति चोरी भयो माछा होइन, अहिले चाहिँ पुरै पुरिएको छ, सिमसिम भएको छ। यहाँ त्यो तलतिरतिर चाहिँ पुरै अलैँची अलैँची छ यहाँ, मस्तले देख्न सक्नुहुन्छ। यहाँदेखि नै पुच्छर छ हाम्रो तल पुच्छर छ भने जहाँसम्म देखिन्छ त्यति हो, यतापट्टि जहाँसम्म देखिन्छ त्यति हो, यता माथितिरपट्टि जहाँसम्म देखिन्छ त्यति हाम्रो हो। यो लप्सीको रुख हो तपाईँलाई देखाउने। माथि लटरम्मै फलेको छ, अलिक घामले टल्को त्यस्तो अलिक ऊ देखिँदो रहेछ। यहाँ माथि पनि अमलाको रुख छ, अमलै अमला छ, देख्न सक्नुहुन्छ। यहाँ आल्टारको बाटेघर हो। यहाँ भनेको उँधो यो पुरै आल्टारको यो खेत हो, पुच्छारसम्म देख्न सक्नुहुन्छ।
यता माथितिर पनि उ गर्दै
यतातिर पनि कागती कागती छ, अघि माथिबाट पनि देखाएको थिएँ। यहाँ पनि अमलाको रुख छ, अलिअलि अमला खान छन चाहिँ
मलाई
टिपेर खानु पऱ्यो गाइस। अमला टिप्यो यहाँ रुखमा रहन, अमलाको रुख हो यो चाहिँ। तपाईँले कागती कागती छ, ठुलो भाइहरू उहाँ निरीक्षण गर्दै हिँड्नुहुँदैछ। हामी चाहिँ आल्टार बाटेको हुँदै हुँदै अगाडि जाँदैछौँ। यतापट्टि चाहिँ यो गैरा घरको बारी यतापट्टि देख्न सक्नुहुन्छ। आल्टार पुछारमा देख्न सक्नुहुन्छ। ए पुरै अहिलेदेखि यहाँदेखि खोल्यो।
अहिले त गर्दा त के हुन्छ, कान्छालाई यो सिस्नु सुकाएर नि इलोको।
यसको भत्केको ठाउँबाट गएपछि हाम्रो यो क्षेत्र हुन्छ।
पुरै अल्टर पुछाबाट देख्न सक्नुहुन्छ है, पुरै भत्केको छ।
तरकारी
यता हो अब
यो घुम्नु किन अब टाढा
यहाँको अलैँची यस्तो खालको छ, न गोडमेल छ न केही छ, यस्तै खालको। अब कहाँबाट फल्छ यो त, फल्दैन।
त्यही त पानी पनि
यो चाहिँ अल्टर पुछार हो, यो रुपीको चौतारो।
अनि रुपी दिदीको नभन्न, रुपी दिदीको चौतारो हो।
अब पहिलेदेखि त्यही भन्दै रुपीको चौतारो भन्दै।
भिडियो गर्दैछु ल। रुपी दिदी हामी बुढी खेत हो।
यतापट्टिबाट भनेको उताबाट हामी आउने हो, बस्तु बाख्रा ल्याउने बाटो हो होइन।
हामी बाख्रा चराउन जाने
अनि
अनि हुनु पनि अब तिमीहरू त्यहाँ बसेर पनि यति
यता पनि
यो वात्ला हो,
तिमीहरूलाई
ड्रागन फ्रुट रोपेको छन् यता पारिपट्टि खेतभरि कालमान काकाले।
आमामा ड्रागन पुरा छ त यहाँ त।
अनि त्यहाँ माथि यो भनेको वात्लाको चौतारो हो त्यो चाहिँ। यो पवन भतिजाले रोपेको बरपिपल हो।
तिमीहरूले यो त तिमीहरूका
यहाँ पहिला आल थियो, अहिले आल साल छैन, यहाँ पुरै पुरेर माटै माटो मात्र छ। र नरबहादुर दाइको गाउँ जाँदैछौँ हामी। यहाँ तलको यो झुसे बर हो, देख्न सक्नुहुन्छ झुसे बर, नरबहादुर दाइको घर यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ।
कतिवटा
6-7 वटा छन्।
बाख्रा त बलियो बलियो राख
तिनमा छन् बिहाउने।
यो तलको यो ठुल्दाहरूको घर हो, नाके डाँडाको ठुल्दाहरूको घर। यो विदुर दाईको घर हो यो। अनि यो तलको नाके डाँडाको चौतारो, नाके डाँडाको चौतारो देख्न सक्नुहुन्छ गाइस।
त्यहाँ पुग्नु कि नपुग्नु?
पहिले हामी यहाँ बाख्रा चराउने ल्याउने बाटो यही हो, बाख्रा गोरु घाँसपात गर्ने यताउति। अनि यो पारिपट्टिको उहाँ सिस्ने, उहाँ पारिपट्टिको सिस्नेको बहर। ताती लागेर आइरहनु भएको छ। यहाँ अगाडि पार्वती दिदी आउनुहुँदैछ, नरबहादुर दाई, रोजी भान्जी।
पार्वता दिदीलाई नि हामी ढडमा पुगेर नि हामी पैसा दिन्थ्यौँ कि बाख्रा र
अहिले चाहिँ मान्छे नभएर, रोप्ने मान्छे नभएर हो पुरै खेत पुरै पारीको बाँझै छ। यता माथिको जाल खेत त देखिँदै देखिँदैन होइन।
हामी पनि कहाँ अनि भाउजू त्यस्तो
यो वात्लाको खेत पनि त्यस्तै खालको छ, पुरै बाँझै बाँझो छ, रुख रुख मात्र छ। यहाँ तलतिरतिरको बाटो अलिअलि देखिन्छ पहिले पहिले त, अहिले त त्यो बाटो पनि देखिँदैन, यस्तो खालको छ। यहाँ तलतिरको मन्सरेहरू त्यो त झन् देखिँदै देखिँदैन गाइस। भर्खर उठेर आएका यिनीहरू भान्जी र बहिनी, भर्खर आमा छोरी भर्खर उठेर आएको। हामी सारा संसार हिँडेर आयौँ।
हामी हिजै डुलेको थियौँ आधी।
सिस्नो है गाइस, जुनियाको डाँडाको ठुल्दाको घर फर्सी,
हामी सबैजना यहाँ माइली पनि।
यहाँ पनि फर्सी फर्सी छ। यसलाई थाङ्ग्रो भनिन्छ यहाँ गाउँमा, देख्न सक्नुहुन्छ है। यो चाहिँ थाङ्ग्रो, गाउँतिर यसलाई टक्क
हाम्रो सबैजना खाना खान आउनुपर्छ।
अब हामी कहाँ कहाँ पुग्छौँ?
अनार हुन्छन्, अनार अनार
हामी भोलि उहाँ जाने काम छ, पर्सि पर्सि हिँडी जाने।
हेर न त्यहाँ खुसी खुसी देख्न सक्नुहुन्छ गाइस।
भाउजू बजार जानुभयो।
यो चाहिँ वात्लाको चौतारो हो। सहरमा सिस्नु किनेर खानुपर्छ यहाँहरू। यो पुरै सिस्नु न सिस्नु। यहाँ टिमुरको रुख छ है, टिमुर। यतातिर भनेको आल्टर पुछार भइहाल्यो यो। अब हामी घर जाँदैछौँ नेक्रातिर घुमेर अगाडि हेर्दै जाउँ। मैले कति सङ्घर्ष गरेर हुर्काएका हुने अलैँची होइन, ए हामी ताँती बनेर हिँड्दा छौँ पुरै।
पानी हामी ताती भनेर हिँडेको
कति अरे दिदी?
दुईतिर हो त हो स्मृति।
ए स्मृति यही हो, यो टिमुर भनेको देख्यौ?
आमा तपाईँले खाने टिमुरको रुख यही हो आमालाई देखाउनु।
अँ आमाले खाने। एउटा पार्टी पदा टिमुरको चोप्टी बारी अहिलेको यस्तो देखिन्छ यहाँ। एउटा यहाँ पटमेरोको रुख मात्र छ।
यता चाहिँ झन्
स्मृति
यहाँ पुरै घारी घारी छ यो चाहिँ।
ऊ त्यहाँनिर हाम्रो मम्मीले खर्काटा झुम्का ठुलो हराएर एक वर्ष पछाडि
यहाँ यहाँ नासपातीको रुख हो।
फेरि फर्कातिर आउँदा एक वर्ष पछाडि आफै एउटा
यहाँको चाहिँ काटिया पनि रहन्छ यो।
अँ खरे खर रह नि त पुरै होइन। यसलाई चाहिँ हात्तीबर भन्छ, हात्तीबर।
हुन्छ ल बा।
अनि ऊ त्यहाँ तल कुनैको रुख थियो।
ठुलै छ।
यो चाहिँ हात्तीबर भन्छ है गाउँतिर, हात्तीबर, हात्तीको जत्रै ठुलो उ भएको।
ठुलो पातको भएको।
गाइज म चाहिँ लप्सी खोज्दैछु यहाँ भुइँमा झारेका। यो खेग्रानीको घर देख्न सक्नुहुन्छ, कागती रोपेको छ एक दुईवटा। यो चाहिँ कोलपाटो गाइज। के गर्नु, बारी पुरै बाँझै छ, यस्तो छ गाडी। यो देख्न सक्नुहुन्छ, पुरै हाम्रो बारी हो यो। यतातिर यो पल्लो हाम्रो घर, यो भनेको सानीमारको घर। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है इस्कुस किनेर खानुपर्छ। यो चाहिँ भुइँसिला खोले है, यो साग पनि धेरै भयो नि, भुइँसिला खोल्यो पुरै। सामने भनेको पुरै सागै साग छ वरिपरि। सुन्तला पारिपट्टि भोजपुर देखिरहेको छ पुरै। यता पखुवा चेवा अनि बिराले पारिपट्टि देख्न सक्नुहुन्छ। अलिक कालो कालो देखिरहेको छ घामले गर्दा। एक दुईवटा सुन्तला खाउनु भनेर गइदिएको गाइस, आफ्नै बारीको आफ्नै हातले टिपेर खाउनु होइन।
लिएर आइज एउटा एउटा
एउटा एउटा त के ल्याउनु हो, खाना खाने बेला भयो। खै यहाँ भेट्दिनँ त म टिप्नलाई। म सानो भएको कि सुन्तला ठुलो भएको?
खाएर आएछन् भन्नु लिएर चाहिँ माग्नु है मसित।
त्यही सुन्तला सुन्तला खाएछन् भनेर मात्र बनाएको है। यो देख्न सक्नुहुन्छ, यो के हो?
तपाईँहरू बाइकमा जानु पर्ने रहेछ भने आउनु।
ल गाइस, हामी चाहिँ गाउँ डुलेर फाइनल्ली घर आइसकेको छौँ। अब खानपिन गर्छौँ। अगाडिको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। फेरि नयाँ भिडियोमा भेट्ने नै छौँ, तबसम्मको लागि bye bye, see you guys. देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ वात्लाको चौतारो हो।